सरुवाको सम्बन्धमा सचिवको 1 वर्ष, सहसचिवको 2 वर्ष, उपसचिवको 3 वर्ष, शाखाधिको 4 वर्ष र अन्य कर्मचारीको 5 वर्ष कम्तीमा पनि एउटै मन्त्रालय वा मातहतको निकायमा रहने सुनिश्चितता गरिनुपर्दछ। तर प्रदेश र स्थानीय तहमा पठाइने कर्मचारीको हकमा समेत उपयुक्त अवधि तोकी एकमुष्ट प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाई उक्त कार्यालयबाट परिचालन गर्ने व्यवस्था गरिनुपर्दछ। यसमा चाहिँ हाम्रो आधार कारण चाहिँ आवधिक रूपमा सरुवा गर्दा कर्मचारीमा विषयगत विशेषज्ञताको विकास हुने एवं सेवा प्रवाहमा गुणस्तरीयता कायम गराउन सजिलो हुने भएको हुनाले अहिले चाहिँ अलिकति सक्रिय भयो लाग्यो भनेदेखि जहिले पनि सरुवा भइहालिन्छ भन्ने मानसिकताले गर्दा कर्मचारीले पनि त्यो अवसरको उपयोग गरे हो। अब जहाँ पोस्टिङ हुन्छ त्यहाँ अनिवार्य रूपमा 1 वर्ष या 2 वर्ष 3 वर्ष बस्नुपर्छ भनेपछि उहाँले पनि माइन्ड मेकअप गर्नुहुन्छ, त्यही खालका बन्दोबस्ती व्यवस्थाहरू गर्नुहुन्छ र यसले चाहिँ नि कर्मचारी तन्त्रलाई स्थायित्व दिन्छ, इन्स्टिट्युसनल मेमोरी कायम गर्छ र सेवा प्रवाह र सुशासनमा अनुकूल प्रभाव पर्दछ। एकैपटक 60 वर्षको उमेर हद लागू गर्दा बढुवाको नजिक रहेका कर्मचारीहरूलाई प्रतिकूल असर पर्ने, विश्वविद्यालयबाट नयाँ सेवा प्रवेश आकांक्षा राखेका उम्मेदवारहरूलाई समेत प्रतिकूल असर पर्ने र अवसरको अभावमा पलायन हुने अवस्था सृजना हुने। किनभने अहिलेका युवाहरूलाई पर्खिने समय छुट छैन, टेक्नोलोजीले धेरै अगाडि चाहिँ बढिसकेका हुन्छ, उनीहरू त्यो गर्न बाध्य हुन्छन्। जब 2 वर्ष 3 वर्ष लोकसेवा आयोग खुल्दैन भनिसकेपछि 3 वर्षपछि अफिसर दिउँला भनेर त्यो अहिलेको ठिटो नेपालमा बसिरहँदैन। त्यसो भए हुनाले हामीले बाध्य गरेर उनलाई चाहिँ नै पलायन गर्न कोसिस गर्ने गरेको ठहर छ यो भयो भने। त्यसो भएको हुनाले यसलाई फेज वाइज नै लागू गर्नुपर्छ र लोकसेवा आयोगको जुन चाहिँ एउटा संवैधानिक दायित्व, जिम्मेवारी, भूमिका छ, यो पनि निरन्तर रूपमा चलायमान कायम रहिरहनु पर्ने भएको हुनाले यो फेज वाइज लागू गर्नुपर्छ भन्ने लोकसेवा आयोगको धारणा छ। अर्को विषय, तेस्रो तर्क के छ भने हाल भएको 58 वर्षको उमेर हदबाट एकैपटक 60 वर्ष पुर्याउँदा त्यसबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा पर्ने प्रतिकूल प्रभावको गाम्भीर्यतालाई न्यून गर्न। मैले अघि पनि तर्क गरिसकेँ, जो मान्छे चाहिँ नि म राम्रो छु, म प्रवेश गरिहाल्छु भनेर बसेर त्यही मात्रै एउटा चाहिँ एकसूत्रीय माग राखेर नेपाल सरकारको सेवामा प्रवेश गर्छु भन्ने हुन्छ, त्यसलाई यो एकैचोटि 60 वर्ष भयो भनेपछि सक हुन्छ, सक, त्यो सकमा पर्छ। त्यसलाई हिलिङको लागि समय दिनु पर्यो, त्यसलाई माइन्ड मेकअप गर्ने समय दिनुपर्ने हुन्छ।